म यति बेला अनरासबीका चर्चित उपाध्यक्ष जो हिजो भएको काण्डमा सख्त घाइते हुनुभएको छ, उहाँको टाउकोदेखि लिएर जिउका धेरै भागहरूमा चोटपटक लागेका छन्, उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। महेशजी, हिजोको अलिअलि अवस्था बताइदिनुहोस्, कस्तो थियो, तपाईँलाई कुन अवस्थामा यो लाठीचार्ज भयो?
सबैभन्दा पहिला अनेरास्वविले शान्तिपूर्ण ढङ्गबाट यो प्रतिनिधि सभाको निर्वाचन परिणाम निर्वाचन आयोगले सार्वजनिक नगरिरहेको अवस्थामा त्यो सार्वजनिक गर्नका निमित्त हामीले अपिल गर्दै थियौँ। त्यो अपिल गर्ने कार्यक्रम पनि हिजो थियो र सँगसँगै सरकारले नेपाली जनताको ढाड सेक्ने गरी, नेपाली जनताको दैनन्दिन चुलो बल्न नसक्ने गरी इन्धन लगायतका पेट्रोलियम पदार्थहरूमा जुन ढङ्गले मूल्यवृद्धि गरेको थियो त्यो फिर्ता गर्नुपर्ने हाम्रो आन्दोलनको विषय थियो। यी दुवै विषय राखेर हामीले शान्तिपूर्ण ढङ्गबाट विशुद्ध विद्यार्थीहरूले अनेरास्वविको आयोजनामा हामीले त्रिचन्द्र क्याम्पसबाट चाहिँ आन्दोलनको कार्यक्रम अगाडि बढाउँदै थियौँ। त्यस क्रममा प्रहरीले सुरुदेखि नै क्याम्पसको हाताभित्र र समेत प्रवेश गरेर विद्यार्थीमाथि आक्रमण गर्ने दाउ हेरिरहेको थियो। एउटा चिलले चल्ला टिप्न खोजेको जस्तो त्यो प्रवृत्ति देखाइरहेको थियो। एउटा स्यालले एउटा बाख्राका बच्चा चाहिँ चिथर्न खोज्ने, झम्टिन खोज्ने त्यो रवैया प्रहरीले देखाइरहेको थियो। यस्तो तरिका हिजो 62-63 सालको आन्दोलनका प्रहरीले पनि गरेका थिएनन्। त्यो व्यवहार हिजो त्यहाँ सुरुदेखि भइरहेको थियो। तथापि पनि हामीले, म सङ्गठनको उपाध्यक्ष अध्यक्षज्यू हुनुहुन्थेन, स्वाभाविक रूपमा अब जिम्मेवारीकै हिसाबले उहाँ आफै त्यहाँ सहभागी भइसकेपछि आन्दोलनको एउटा राम्रो ढङ्गबाट समन्वय गर्ने र राम्रो ढङ्गले त्यसलाई सम्पन्न गर्ने एउटा स्वाभाविक कुरा हुन्थ्यो। त्यही मुताबिक मैले त्यहाँका प्रहरी अधिकारीहरूसँग पनि कुरा गरेको थिएँ। कार्यक्रम शान्तिपूर्ण हुनेछ, त्यही हिसाबले गरेको कार्यक्रममा तपाईँहरूको कुनै खालको गलत चाहिँ हस्तक्षेप नहोस्, त्यो मनसाय तपाईँहरूको नरहोस् भन्ने कुरा उहाँहरूलाई निवेदन गरे पनि गरेका थियौँ। तथापि हामीले कार्यक्रम अगाडि बढाउँदै जाँदा एकाएक प्रहरीहरूले लाठीचार्ज गर्नुभयो। हाम्रा कार्यकर्ताहरूमाथि मार्ने उद्देश्यले कार्यकर्ताहरूमाथि घाँटी न्याक्ने, लात बुट वर्षाउने, लाठी वर्षाउने त्यो काम गरे। त्यस पश्चात मैले स्वाभाविक रूपमा नेतृत्वको हिसाबले मैले प्रहरी अधिकारीहरूले यसो नगर्न आग्रह गर्दा, मैले आफ्नो परिचय बताउँदै यसो नगर्न आग्रह गर्दा उहाँहरूले ममाथि नै आक्रमण गर्नुभयो। विषय के हो भने हामी मुलुकको संविधानले दिएको संवैधानिक हकको उपभोग गरेर हामीलाई लागेको विषय ठिक वा बेठिक, यी विषय सडक मार्फत जनताका आवाजहरूलाई सडक मार्फत हामी बोल्दै थियौँ। त्यो क्षेत्र रत्नबारको त्यो क्षेत्र हिजो न निषेधित एरिया थियो, न त्यहाँ कर्फ्यू लागिएको थियो, न त्यहाँ आन्दोलन धरना जुलुस केही गर्न पाइँदैन, न कुनै साइनबोर्ड सूचना पेटी कुनै बोर्ड राखिएको थियो, केही थिएन। हामीले गाडी बन्द पनि गराएका थिएन, प्रहरी आफैले गाडी बन्द गरायो, ट्राफिकले बन्द गरायो। शान्तिपूर्ण ढङ्गले जुलुसमा जसरी हस्तक्षेप गरियो, यो अत्यन्तै वर्तमान देउवा सरकारले विद्यार्थीहरूमाथि परिवर्तनको पक्षमा उभिएको, जनताको चाहिँ जनमतको सम्मान गर्दै अगाडि बढिरहेको यो विद्यार्थीहरूको भावनालाई, यो एउटा चाहिँ गतिशीलतालाई निस्तेज पार्नका निम्ति एउटा गरिएको एउटा हत्कण्डा हो। हामीलाई यसले, यो आक्रमणले हामीलाई एउटा झन् ऊर्जा मिलेको छ। हामी कुनै पनि हालतमा अब यो देउवा सरकारको यो रवैयालाई अन्त्य गर्नका निमित्त एउटा मात्रै उपाय भनेको बालुवाटारबाट देउवाको बहिर्गमन हो। छिटोभन्दा छिटो देउवाको बहिर्गमनका निमित्त हिजोको दमन जुन ढङ्गले भयो त्यो पीडालाई हामी शक्तिमा बदलेर आजदेखि देशव्यापी रूपमा आन्दोलनको नयाँ उभार हामीले अगाडि ल्याउनेछौँ। यस हिसाबले हामी अगाडि बढ्दा दुईटा कुरा हुनेछ। एउटा, यो देशलाई समाप्त पार्न खोज्ने, यो देशलाई खान खोज्ने इन्डियन दलालहरूको यो देशमा जुन खालको चाहिँ एउटा गलत राज गर्न खोज्दैछ त्यो सपनालाई हामी चकनाचुर पार्छौँ। अर्को, नेपाली जनताको स्वाभिमानपूर्ण एउटा भावनालाई, नेपाली जनताको एउटा संविधान कार्यान्वयन गर्दै अगाडि बढ्दै गरेको त्यो चाहनालाई छिटोभन्दा छिटो हामी समानुपातिक मत परिणाम सार्वजनिक भएको छैन त्यसलाई घोषणा गर्ने ठाउँमा हामी निर्वाचन आयोगलाई अविलम्ब बाध्य बनाउँछौँ। यसो गर्दा हामीले जुन ढङ्गले जे सोचेर अगाडि बढाइरहेका छौँ त्यो कुराको एउटा चाहिँ हामी एउटा लक्ष्यमा पुग्न सक्छौँ भन्ने ठम्माइ छ।
अन्त्यमा हाम्रो मिडिया मार्फत हेर्ने सम्पूर्ण अनरास्वविका कार्यकर्ता, देशभरि वाम समर्थित कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
म यति भन्न चाहन्छु, हामी निशस्त्र ढङ्गबाट, हामी शान्तिपूर्ण ढङ्गबाट हामीले जनताका भावनाहरू बोक्ने कुरा हो। हामी यसमा प्रहरीहरूलाई पनि हामीले भन्छौँ, समय यो प्रहरीको पनि मुद्दा हो। यो देश बच्ने कुरा, यो देश बचाउने कुरा, यो देश बलियो बनाउने कुरा यही अभियानमा छौँ। यो देशको लोकतन्त्रलाई समृद्ध अलि बलियो बनाउने कुरामा हामी छौँ, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा छौँ। यो कुरा प्रहरीहरूको पनि कुरा हो। त्यसकारण देशभक्तिपूर्ण भावनालाई, राष्ट्रवादी भावनालाई, जनताको भावनालाई कम्तीमा पनि वर्दी लगाएका ती प्रहरीहरूले पनि बुझ्नुपर्छ कि हामी पनि वर्दी नलगाएका प्रहरीहरू हौँ। त्यसकारण म सबैलाई भन्न चाहन्छु, सबै देशभरका अनेरास्वविका नेता कार्यकर्तालाई भन्न चाहन्छु, यो अहिलेको अभियान भनेको यो देशको सार्वभौमिकतालाई बलियो बनाउने कुरा हो, यो देशलाई बलियो बनाउने कुरासँग जोडिएको छ, यो देशको आर्थिक समृद्धिसँग जोडिएको छ। त्यसो हुँदाखेरि उत्साहका साथ देउवाको यो गलत रवैया हरकतका विरुद्धमा दृढताका साथ लाग्न, उभिन म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।